म्याच चाहिँ डेन्जर हुँदैछ यहाँनिर। यहाँ रेणुका नगरकोटी हुनुहुन्छ हाम्रो यहाँ बिचमा अगाडि। गर्मी भयो म त। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। र चाहिँ बिहान बिहान उठेको छु, किन भन्दाखेरि आज चाहिँ भान्सै मेरो भएको छ। आज खाना पकाउने जिम्मा मेरो रे। र समय भएको अहिले 8:05 गइसक्यो। पढ्छु भने नि पढ्न नपाउने जस्तो स्थिति छ कि मेरो घरमा। अब आज फेरि मलाई इक्जाम रहेछ भनेपछि अब तेरो इक्जामले अब मेरो 1-1.5 घन्टा खाइदिन्छ। किन भन्छ, अब मम्मीले 5-10 मिनट ल्याङल्याङ गर्छ नि, त्यसपछि तँलाई पढ्नु पऱ्यो, तँलाई पुऱ्याएर आएपछि नि कहाँ भयो के भयो ल्याङल्याङ गर्ने हो। तेरो मम्मी आज आउनु दिँदैन भन्नुभएको कि आउनु चाहिँ आउनु होला। फाइनल्ली है पढ्छु भनेर बसेको थिएँ नि त, त्यो च्याप्टर एउटा च्याप्टर 2 चाहिँ भ्याइसकौँ भनेर सोच्थ्यो, तर भ्याउँदै भ्याइएन। अब चाहिँ यहाँनिर मैले भनेको थिएँ नि तपाईँहरूलाई भाइलाई पुऱ्याउनु जानुपर्ने हुन्छ, तर मम्मी आउनु छ नि भेटौँ भनेर मम्मी पनि टुप्लुक आइपुग्नु भयो।
बिस्तारै जाऊ ल छोरा। ल पेन कति थप्यो, डट पेन थप्यो।
पेन थप्यो, डट पेन थप्यो, अब यहाँ यस्तो गन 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 हुन्छ। म चाहिँ फाइनली घर पनि आइसकेँ, लुगा सुगा नि फेरि फ्रिजमा चाहिँ यहाँ सुकुटी थियो कि यसलाई बाहिर लस्ट्याक सुकाउनु त पर्ने होइन, सुकुटीहरू सुकाउनु पऱ्यो नि त, चिसो चिसो छ। अब यसलाई केसमा सुकाउने त, केसमा सुकाउने भने चाहिँ अब त नभए लाग्छ क्या। फेरि पोहोर नि राम्रो पारेर सुकाएको थिएँ मैले होइन त। ओभर घाम छ त यार। साथीहरू प्र्याङ्क भयो है, प्र्याङ्क भयो, मसँग प्र्याङ्क भयो। सुकुटी सुकाउनु ल्याएर तपाईँको कटर, यो कटर पो रहेछ त यार। खोइ फाइनली त्यहाँ सुकुटी सुकाउन हालिदिइसकेँ होइन, ठ्याक्क छोपेर हालेको छु। यत्रो तपाईँको त पुरै सिँगै सिँगै खुट्टाहरू रहेछ है खसीको होइन, खसीको खुट्टाहरू ऊहरू के के हो त्यो सिँगै सिँगै रहेछ, त्यहाँ काट्नुपर्छ यार, यत्रो यत्रो छ मोटो मोटो। अहिले चाहिँ फाइनल्ली टाइम भयो भने तपाईँको 1 बजिसकेको छ होइन। अब चाहिँ म ब्याङ्क जानुपर्ने हुन्छ, त्यहाँ पैसा साट्नलाई। अनि त्यहाँ गएपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। यहाँको हेरौँ न, हेलमेटमाथिको यो टाउकै कहाँ हो कहाँ हो छैन, त्यो हाल्नु पनि पर्ने हुन्छ, तर म अहिले जानु पऱ्यो। त्यही हो ल, म यहाँबाट हिँडेँ, तपाईँहरूलाई सिधै ब्याङ्क गएरै भेटौँला है त। म चाहिँ फाइनली ब्याङ्क गएर पनि सारम साथी घर आइसकेको छु होइन। यो बाहिर कति गर्मी हो, ब्याङ्कमै आनन्द सुतिरहन पायो भने जस्तो कि एउटा खाटसाट लगाएर त एसी छ नि त नि। यहाँ दर्शकवृन्दहरूलाई बताएँ त आखिर ब्याङ्कबाट सिधै किन निश्चल आए सारमसँग घरमा भनेर पैसा दिन भन्
पैसा लिन ए दिन ए पैसा दिन आयो त ब्याङ्कबाट हो अरे।
है।
ब्याङ्कबाट गएर पैसा झिकेर
किन
अनि फेरि मसँग अनलाइनमा हाल्न किन त्यो चाहिँ
त्यो के भयो भन्दाखेरि ब्याङ्कबाट झिक्या।
ब्याङ्कबाट त्यही आफ्नै एकाउन्टबाट झिकेर
यसो सुन न, ब्याङ्कमा मम्मीको मोबाइल ब्याङ्किङ छैन। म हाम्रो आमाहरू चाहिँ पुरानो सोचको मान्छे, मोबाइल ब्याङ्किङ गऱ्यो भने मोबाइलबाट पैसा चोर्न सक्छ भनेर आमाले मोबाइल ब्याङ्किङ नखोल्ने, आमाको खाताबाट मेरो खातामा हाल्नु पऱ्यो, मेरो खातामा छ नि त मोबाइल ब्याङ्किङ, मैले अनि त्यहाँबाट मान्छे तिर्नु पऱ्यो। यस्तो छ यो कत्रो खेल्छ, ब्याङ्कबाट पैसा झिकेर फेरि ब्याङ्कमै हालेर अर्कालाई तिर्नु छ। सो अब म यहाँबाट कहाँ जानुपर्ने हुन्छ भनेर मलाई आफै थाहा छैन, कहीँ न कहीँ जानुपर्ने हुन्छ। अब यहाँ निक्लौँ, अब यसले एकछिनमा मजाक नगर, 15,000 चाहिँ फेरि फन्नी कुरा गर्छ, गन्दै आउँछ।
14,500।
म चाहिँ सबै कामसाम सकाएर हुब्रा चौर आएको छौँ होइन। अनि हामी हिजोको म्यान अफ the म्याचलाई भेट्यौँ। आवर्त भट्टराई भाइ, के हो म्यान अफ the match हानेर रहेछ त हिजो, अनि के हो के भयो, कस्तो भयो हिजो?
Thank you दाइ। हिजो 4 ओभरमा 10 रन 3 विकेट लिएको थिएँ। अब 2.5 को इकोनोमी थियो।
अनि अब अहिले कोसँग गेम हो?
आज अब ग्रिनसँग छ, आज नि अब म्यान अफ the match लिने कोसिस छ, हेरौँ है के हुन्छ। ल दाइ, ल त्यहाँ बाँकी कुरा युबिन दाईसँग।
हो र आज हाम्रो अम्पायर सर के छ दाइ, कस्तो अनुभव भइरहेको यो अम्पायरिङको अनुभव कस्तो हुँदैछ यो अन्डर 16मा?
म एकदम नयाँ अनुभव लिँदैछु, यो एकदम राम्रो लाग्दैछ।
कति गर्मी हो यो, म चाहिँ बस उभिन सकेको छैन बाहिर, तपाईँ कसरी उभिरहनु भएको छ यत्रो बेरसम्म?
के गर्नु, कहिले काहीँ अब यसो घाममा पनि उभिनु पर्ने हुन्छ होइन, झन् खेलाडी भइसकेपछि झन् उभिनु पर्ने हो।
ठिक छ, पऱ्यो पऱ्यो। हामी रेड टिमको क्याप्टेन रोहित ठाकुरसँग भेट्नेछौँ होइन। बाबु स्वागत छ मेरो दादाको भ्लगमा।
नमस्ते दाइ।
अनि रुक एकछिन, तिमीसँग हामी के हो दुइटामा दुइटै हार्यौ,
के गर्ने दाइ अब
के गर्यौ आज तिमीले?
मैले आज 41 रन हानेँ।
केही नै गरेन तिमीले, केही गरेर जितिहाल्थ्यौ तिमीले होइन त, केही न केही गरेर जित्थ्यौ नि। तेज जस्तो बलर थियो तिमीहरूसँग, खोइ त। ठिक छ बाबु, के छ अनि तिमी आलो क्याप्टेन हिजो जिते होइन, अनि आज के छ अनि आज तयारी, ब्याटिङ बलिङ के छ, स्ट्राटेजी के छ, प्लान पोलिसीहरू?
त्यो दाइ जस्तो हिजो खेल्यो त्यस्तो आज खेल्न सबलाई।
हिजो तिमीले रनै हानेनौ भनेपछि आज रन हान्ने, 31 हाने भने त त्यसलाई रन भन्छ त, 50 100।
होइन, दाइ टार्गेट थियो नि दाइ, 77 सेकेन्डको टार्गेट थियो।
सेभेन सेभेन तिमीले लास्टसम्म लिएर जान सक्थ्यौ नि त, सक्थेनौ?
8 रन बाँकी थियो, त्यही भएर आउट भयो।
ठिक छ ठिक छ ठिक छ। हो हाम्रो अर्को हिजोको man of the match, congratulations.
Aggressive
अनि के तिमीहरूले जिते हो, अपोनेन्ट हो कति?
16मा 31, 16मा 31।
हजुर 60 31 रन, 60 बलमा 31 रन।
के भने? ए 16 भने म त 60 सुने। ठिक छ ल भाइ, वेल प्लेड। आज पनि म्यान अफ the match हो तिमी?
त्यसले 3 विकेट
ल ठिक छ भाइ, होइन यसरी जित्नुपर्छ हामीले है फाइनल पनि। मेरो ब्याटिङ हेर्न आउनु भएको थियो, त्यही भएर म आऊ ब्याटिङ हेर्न होइन। राम्रो राम्रो हेरेर आइज त्यहाँ रन हान्छस् नि। करण के गर्यो भाइ तिमीले अस्ति हिजो कि अस्ति रन हाने भनेर उसमा त्यो पेजमा 70 हो कि 18 आइरहेको थियो, आज कति हान्यो? वेल प्लेड अब यार। सो है मान्छे टार्गेटबाट कसरी भड्किन्छ भने यदि तपाईँलाई कसैको इक्जाम्पल चाहियो भने मलाई हेर्नु, टार्गेटबाट एकदम सधैँ भड्किरहने। मेरो टार्गेट के थियो? ब्याङ्क जाने, 1 बजी आउने, च्याप्टर 3 पढि भ्याउने, 4 भ्याउने, 5 भ्याउने थियो टार्गेट मेरो। अहिले 5 बजीसम्म म घर अहिले हुप्रा गएँ। क्रिकेटको यस्तो क्रेज छ नि ममा होइन, जहाँ गेम देख्छु त्यहाँ अड्किहाल्छु। त्यहाँ अन्डर 16 सिलेक्सन हुँदै थियो। सो साथीहरू यहाँ कत्रो थाहा भयो मलाई आज त मैले बिर्सिएँ, एपिएफ र पुलिसको वुमन्स एपिएफ र आर्मीको फुटबल गेम थियो क्या अरे, उहाँ गोरिटा रङ्गशालामा प्रीति राईहरू सबैजना आउनु भएको क्या अरे। यो गेम हेर्न जानुपर्छ मैले हिजोदेखि एक्साइटेड भएर बसेँ, गफ नै हेर्दै अब पढाइँदै अब यस्तै भयो। आज के हुँदैन, आज जानुपर्छ ट्याक्क लाएर। हामी चाहिँ यहाँ गेम हेर्न होइन, तर यहाँभित्र यहाँ स्टेडियममा त्यहाँ मान्छे हेर्नु तपाईँहरूले यहाँ देख्नु भएको छैन, व्यापक छन् मान्छेहरू चाहिँ बाहिरबाट हेरिरहन्, नअटा मान्छे रुखसँग हेरिरहन्। अब त्यहाँभित्र गएर हामीले गेम हेर्न पाउने हो कि होइन थाहा छैन, कस्तो भस्सकै बिर्सियो कि गेम पनि 45 मिनट सकिसक्यो होला, यस्तो बिर्सिएर नि हुन्छ। आम्मामा
निस्किन्छ हामी सुर
हातमा कोही निक्लिँदैन यस्तो गेममा, हेर्दैन यहाँनिर। अब के छ कस्तो छ त्यहाँ जाउँ, तनाव भइसक्यो यहाँ, ढिला भयो कि मुला। सो हामी चाहिँ यहाँनिर टिकट काटेर नि आइसकेको छौँ है। आधी गेम हेर्नलाई हामीले टिकट काटेर आउँछ डेन्जर रूपमा। भाइ तिमी गेम हेर्ने हो? को कसो गेम आज?
आज APF versus Nepal police.
आम्मामा आम्मामा, यहाँ प्याक हेर्नु चाहिँ यस्तो व्यापक प्याक छ। टिकट काटे हा, टिकट काटेको आधी गेम हेरेको नि पुरै टिकट दिनुपर्ने छ, त्यही नि उभिएर हेर्नु पर्ने छ। कुद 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 हामी कुद, बाघ मिल्खा बाघ।
200 खर्च भयो।
ओ मुला बेकार भन्छस्। भिड यहाँ यत्रो मान्छे छन्, यहाँ यत्रो मान्छे छन्। अब हामीले चाहिँ कहाँ बसेर हेर्ने त भन्ने कुराले चाहिँ यहाँ जोरदार। यहाँ त पुरै डेन्जर डेन्जर व्यापक क्रेज भइरहेको व्यापक है। हाम्रो अन्जनाजी नै आउनु भएको गोलकिपर। अब फर्स्ट हाफमा उता भनेपछि सेकेन्ड हाफमा यता हुन्छ पक्कै पनि। जर्सी नम्बर 12 मा गीता र जर्सी नम्बर 20 मा अञ्जना है, ट्याक्क लाएर राणा मगर 12 नम्बर र अञ्जना ए जर्सी नम्बर 20। अरे जर्सी नम्बर 20 र 12 मा एकदम निगाह है, मेरो निगाह है। टाई ब्रेकर भएको छ होइन। अञ्जना सबभन्दा सुरुमा सायद अञ्जनाले सेभ गर्छिन् कि गोल भेट्छिन् त? अञ्जनाले के रोक्छिन् त यो बल? अब भने पालो गीताको, र यो गीताको शानदार गोल! गीता गीता दोस्रो सट। अब के यो सट अञ्जनाले ब्लक गर्छिन् त? अञ्जनाको यो राम्रो सेभ, अञ्जनाको यो राम्रो सेभ। यो पेनाल्टी किपरले रोक्नै पर्नेछ। गेममा केही गरी कमब्याक गर्नु छ भने यो रोक्नु पर्ने हुन्छ। र यो अर्को गोल! यदि यो गोल पनि सेभ हुनेछ भने हाडै जित्नेछ ओरेन्ज टिम यानि एपिएफ एफसीले। यदि यो गोल हुनेछ भने एपिएफ एफसी विजय हुनेछ स्वतः। र यो सेभ! दर्शकहरू बीच खुसीको माहौल। एपिएफले फाइनली गेम जितिसकेको छ। एपिएफ फ्रेन्ड मुभमेन्ट भयो यहाँ, क्रेजी क्रेजी मुभमेन्ट। समिता यासन।
त्यहाँ बत्ती आउँ कहाँ बत्ती आउँ थाहा छैन, तर बत्तिरहेको छौँ हामी, डेन्जर बत्तिरहेको यहाँ। यहाँ पुरै क्रेजी फ्यान मुभमेन्ट छ है, crazy fan movement. Sabita hello, ओ दिदी, सविता दिदी, ओ दिदी, ओ सविता दिदी, यता यता दिदी, यता घुम्न अहिले यता घुमिहाल्छ यिनीहरू। क्रेजी क्रेजी मुभमेन्ट भएको यहाँ त। मैले खिचाएको छु डेन्जर, घाँटी दुख्यो मेरो, ड्रङ्गै हान्दिनँ। रमाइलो भयो नि, झन् आएको लास्टमा भयो नि, वर्तिस भयो नि। यहाँ त्यहाँ जाउँ अहिले म्यान म्याच त्यहाँ हुने, त्यहाँ बस बस एकछिन त। दामी दामी साथीहरू दामी, एपिएफले जितिसकेको छ। यहाँ रमाइलो भइसकेको छ, डेन्जर डेन्जरै भयो। के के भयो, के के भयो त, डेन्जर भयो। यहाँ डान्स हुँदैछ फेरि, के डान्स हुँदैछ? APF are dancing. Once more, once more. जाउँ न म्यान अफ the match हरायो। गेम सकिसकेको छ, तपाईँहरूले देखिहाल्नुभयो कसले जित्यो भनेर। एपिएफले गेम जितिसकेको छ होइन। अब त्यहाँनिर म्यान अफ the म्याचको प्राइज डिस्ट्रिब्युसन हुन्छ थाहा थियो। त्यसैले हामी चाहिँ जाने छौँ यहाँनिर man of the match prize distribution हुने ठाउँमा। तर यहाँनिर डेन्जरै प्याक छ, डेन्जरै। मेरो आवाजै सुनेको छैन तपाईँले, तपाईँले लभली ठाउँ छ स्टेडियम। यो अहिले पुरै प्याक थियो, प्याराफिट त पुरै प्याक थियो पुरै होइन। अहिले चाहिँ अब प्याक पनि छैन। अँ यही हो के। अब यहाँनिर म्यान अफ the म्याचको हो होइन, ढ्याक्क अब यहाँ बसिहाल्ने हो यहाँनिर। अब ड्याम हो। हेर के भन, भ्लग हो यो भ्लग, निश्चल खतिवडा भ्लग, सब्सक्राइब गर।
कुन मोबाइल?
यो स्यामसङ ग्यालेक्सी जेड फ्लिप हो, यसरी फ्लिप हुन्छ यो। नै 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 यसरी हेर्नु ल, हेर
यसरी हेर्नु न। ए
दामी। यस्तै खेल्नु, यस्तरी फ्री यसरी दुईटा हातले यसरी। सस्पेन्स छ त
र यो प्राप्त गर्नुहुनेछ प्लेयर अफ the यो सबै खेलाडी नेपाल एपिएफ क्लबका
match. टिमका किपर
गोलकिपर अञ्जना राणा।
अञ्जना।
प्लेयर अफ the म्याचको trophy, player of the म्याचको trophy सँगै पुष्पगुच्छ प्लेयर अफ the म्याचको ट्रफी। म अनुज विष्टको तर्फबाट अनुज विष्टज्यू प्लेयर अफ the match चितवनको चौराबाट अञ्जनाले प्लेयर अफ the म्याचको लागि यो अत्यन्त ब्युटिफुल सुभिनियर लिएर कृष्ण केसीजीको प्राप्त गर्नुहुन्छ। उहाँ आउनुभएको छ, म उहाँलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। उहाँसँगै हुनुहुन्छ यो आजको
खालको है अञ्जना चाहिँ त्यहाँनिर man of the match trophy लिँदा छिन्। यहाँ चाहिँ डेन्जर हुँदैछ यहाँनिर। यहाँ रेणुका नगरकोटी हुनुहुन्छ हाम्रो यहाँ बिचमा अगाडि। अञ्जना अञ्जना
प्रीति
गर्मी भयो म तिम्रो निरा नि त, मेरो त हातै दुख्छ भिड खिच्दा खिच्दा यार, मलाई पढिन थालिसक्यो। एकछिनमा एकछिनमा
विकास श्रेष्ठ
रेणुका दिदी यहाँनिर पुरै क्या होस् भइसक्यो पुरै यहाँ। कहाँ पाइसक्यो यार,
सँगै गइरहनु भएको छ। म्याच रेफ्री, टिम सबैजनालाई म अगाडि बोलाइरहेको छु।
कत्रो ग्याप भयो त यहाँ, कत्रो ग्याप भयो त। टिम छ नि यहाँ है, सेकेन्ड हुने उनीहरू चाहिँ त्यो चाहिँ अगाडि नै बसिरहनु त मान्छेहरू।
पट्टिको सन्तोष हमाल।
यहाँ क्रेजी पुरै क्रेजी फ्यान मुभमेन्ट भइरहेको यहाँ है, क्रेजी फ्यान मुभमेन्ट भइरहेको डेन्जर। के भइरहेको यहाँ? तेरो मुवालाई पड्किँदैछ तातेर।
हुनुहुन्छ।
यहाँ यार भुइँ फुचे
दिदी दिदी दिदी
यहाँ हामी
सविता दिदी, सविता दिदी,
fan movement, crazy fan movement छ यहाँ, क्रेजी फ्यान मुभमेन्ट। भाइले साइन पाइरह यहाँ, यो बाबु पनि यहाँ।
सविता दिदी मलाई साइन यसमा
अरे टोपी नै दियो यार उसले त। ओ सरी सरी,
यसमा हान्दिन दिदी,
दिदीको क्रेजै धेरै छ यहाँ।
यसमा हान्दिन टोपीमा, प्लिज प्लिज यसमा हान्दिन।
आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।